क्यापिटल गेन
लक्ष्मी सर त्यही बेचेर पनि 330-40मा हुँदा एसपिडिएल किनेको भए त उहाँको त उस्किसक्ने रहेछ। त्यतिखेर पनि सुन्नुभयो।
होइन, अब त्यही बोकेर बसे पनि उक्सिन्छ, पछि उक्सिन्छ त्यही नाफा, त्यही पैसा आउने बुलमा एउटा बुलमा पस्ने, अर्को बुलमा पैसा उक्साएर हिँड्ने हो नयाँ मान्छेले होइन। अनि अर्को बुलदेखि उनीहरू पनि बाठा हुन्छन् नि, यहाँ माथि बसेर दिव्य ज्ञान दिन आइहाल्छन् नि। अर्को अबको बेरिसमा अबको बुलमा बेच्छन् नि, बेरिसमा मलाई पाखा
भनेपछि अर्को बुलमा हाम्रो एमए दाई पनि दिव्य ज्ञान दिन सक्नुहुन्छ। एमए दाई,
हो।
म सक्दिनँ, म त्यो गर्दिनँ, त्यो काम गर्दिनँ,
अबको हामी सबैले जोडदार अबको बुल 5000 4000 5000 कहाँ गर्न सकिन्छ, त्यसपछि हामी यमेलाई नयाँ विज्ञ बनाएर।
एमए दाई तपाईँ टेन्सन नलिनु, तपाईँ कोरियामा हुनुहुन्छ, तपाईँको लागि सङ्कटमा गएर प्रार्थना चाहिँ म गरिदिन्छु।
चाहिँदैन।
एमए दाई टेन्सन नलिनुहोस्।
तर अर्काको मेसेज पढेर त्यो यति यति भयो भनेर त्यो गाली गर्न चाहिँ छोड है।
तर एमए दाई त्यस्तो मान्छेहरूले त त्यस्तो भनेको रहेछ नि, हो कि नै भन्नु त एमए दाई?
अँ, तिमीले पठाएको अर्कैले एबिएस सर हो कि कसले भन्नुभएको रहेछ, अनि
भनेको त रहेछ नि एमए दाई।
अर्कैले भने, तिमीले भनेर रहेन रहेछौ, अर्कैले भनेको थियो, तिमीलाई थर्काएपछि।
मैले त भनेकै होइन भनेर भनिरहेको छु त, अरूले चाहिँ त्यस्तो भनिरहेछन् भन्छु, तपाईँ फेरि मैसँग रिसाउनुहुन्छ यार एमए दाई, के हो कुरा यार?
अनि त्यो म्यासेजको कुरा गर्नुहुन्न नि त। अनि त्यो म्यासेजको कुरा गरे त कति लेख्छ नि त म्यासेजमा त नि, धेरै कुरा लेखिन्छ नि त त्यो म्यासेजको कुरा गऱ्यो भने त।
तपाईँलाई म अस्तिदेखि यही कुरा भनिरहेको छु, तपाईँ बुझ्नुहुन्न कुरा चाहिँ के हो एमए दाई?
अँ, म हिजो हो कि अस्ति तिमीले पठाएर रहेछ, मैले हेर्दिनँ भनेको थिएँ, हिजो फुर्सद भएको बेलामा एकचोटि हेरेको थिएँ। एबिएस सरले चाहिँ लेख्नु भएको थियो, त्यो सर पनि खोजिरहेको थिएँ मैले।
बिएस सरले होइन, बिएस सरले होइन, धेरै मान्छेले लेखेको छ नि एमए दाई।
मैले त त्यस्तो काम गर्दिनँ, त्यो मेरो कर्तव्य होइन, त्यो मेरो कर्तव्यबाट धेरै टाढा जान्छ त्यो।
ल अब एमए दाई तपाईँको दिव्य ज्ञान सुनौँ। ल हामी अब लक्ष्मी सरले दिनु भएन, अब तपाईँको दिव्य ज्ञान सुनौँ।
के कुरामा सुन्न चाहनुभयो?
तपाईँले 1800मा हुँदा नबिल ब्याङ्क किन किन्नु भयो ल भन्नु पर्यो।
1800मा अनि नबिल ब्याङ्कको त केही छैन, नबिल ब्याङ्कको कुरै छैन मसँग, केही छैन।
होल्डै गर्ने हो कि एमए दाई?
नबिल ब्याङ्क,
होल्ड गर्ने हो?
नबिल ब्याङ्क किन होल्ड गर्ने हो र त नि? नबिल ब्याङ्कले फाइदा देखा त बढे त 570मा कि 578मा किनेर रहेछु हिजो डब्लुपिसी हेर्दाखेरि।
यो प्रमोद मामाको कि त खोसियो अरे। ल के छ प्रमोद मामा, तपाईँको 4 करोडको पोर्टफोलियोमा अहिले 2 करोड मात्र छ अरे, 2 करोड चाहिँ ब्याङ्कमा आयो अरे होइन? के हो तपाईँको प्रमोद मामा?
प्रमोद सरले भनेपछि एनालाइसिस सुन्नुभयो के हो सर?
प्रमोद मामा अस्ति प्यानिक हुनुभएको थियो कि एकचोटि। प्रमोद मामा, हेलो मामा, मामाको पोर्टफोलियो घटेर कितै छैन रे अहिले, के भएको?
कुरो के हो, मान्छे सबको पोर्टफोलियो बढेर हो के हो, मान्छे कोही आएन त।
बाबा, बाबा, 25 मिनट गएर 8 बज्यो है बाबा।
लाटो ए लाटो अर्को हाउस
गफ गरौँ न, गफ गरौँ। खै हामीसँग सरहरू आउनु भएको छ। ल प्रफुल भाइ सुरु गर नि त, प्रोग्राम चलाऊ।
होइन, ठिक छ दाइ, अब बोल्नुपर्छ बिस्तारै। दाइहरूको कुरा सुनाउँ।
हाम्रो स्वरूप सर आउनुभएको छ, हाम्रो वन्डर सर आउनुभएको छ।
यसो
Wonder sir, wonder sir, boom sir.
दाइहरूको कुराहरूको
Wonder सरले चाहिँ फाइनेन्समा पुरा पैसा छापेर हेर्नुहोस् त प्रमोद सर, ब्याग भरेर लिएर पैसा।
अन्त सर इङ्ग्लिसमा दिनु त, उनीहरू तपाईँको सबै घाटा रिकभर भयो होइन त? ल अब इङ्ग्लिसमा दिनु त एकपल्ट।
कहाँ घाटा रिकभर होइन लक्ष्मी सर, उहाँ फाइदामा गएर ब्याग भरेर पैसा लिएर गइसक्नु भयो हेर्नुहोस्। अब त
हो र भने गाडी चढिसक्नु भयो।
हरियो ब्याग बोकेर, हरियो ब्यागमा पैसा राखेर।
बजार त अब फिनिसै हो। सरले पैसा ब्यागभरि।
नो नो सरहरू नमस्ते नमस्ते।
नमस्ते अन्डर सर, के हो पैसा सैसा सब पोको पारेर?
त्यो ब्याग चाहिँ ब्यागमा अझै स्पेस, त्यो ब्याग खुल्ने ठाउँ बाँकी नै छ। ब्याग खुलिसकेको छैन, म पैसा लिएर गएको छैन। I'm still
ए ए ए
हजुर,
adding more किता of finance.
अब
खालि
ओके,
तपाईँको लस त छैन नि अब होइन?
खालि
लस छैन, लस छैन। अब त्यो होइन, पुरानो लस त अझै कभर भएको छैन, जस्तो रिसेन्ट लसहरू 2-4 महिनाभित्रको लस चाहिँ कभर भयो।
ए हो, तपाईँले धैर्य गरेर नै यो सम्भव भयो होइन त?
अनि
एक्ज्याक्टली दाजु, एक्ज्याक्टली। म त किता त एक किता बेच्दिनँ, म त अझै 2 महिना बेच्दिनँ। जस्ट अब थोरै थोरै सानो सानो पैसा आउँदा आयो भने थप्दै जाने हो।
वाह,
अनि वन्डर सर, अनि त्यो ब्याग
गुड गुड।
हजुर।
चाहिँ पैसा भरेको ब्याग हो कि खाली ब्याग हो wonder sir?
No, no, no. This is a full of number of kitas, no cash.
A A A
So one day this bag has a lot of space to be ballooning. So it's a stretchable bag.
uh.
When the more money comes in, the bag will get bigger. So once this bag looks bigger, and then you should understand that, oh, I have a profit booked. Otherwise, as long as the size of the bag is same, I'm still in the market. Okay?
अनि वन्डर सर, त्यहाँ भनेपछि चाहिँ किताब मात्र छ भने त पैसा एक रुपियाँ छैन ब्यागमा।
छैन छैन, पैसा छैन। It's all full of kitas from multiple different sectors. The biggest person is finance, but as well as commercial bank, insurance. Oh, hydros. I got a lot of that last Bibar, होइन, I added about,
Hydro all time high wonder sir, hydro all time high.
that's why it's gonna rocketing up. All time high भएको चिज नै उठ्ने हो क्या अब।
कसले फालिदियो ओनर दाईलाई? फालिदिनु हो क्या?
ल सरहरू भनेर जानुभएको हो जस्तो लाग्छ है। ल सरहरू भने त सुन्यो नि।
हुन्छ, सिबी दाईको सुनौ न के छ सिबी दाई?
हो सर।
यसो अब सन्डेदेखि खुल्दै गरेको मार्केटमा यो हिजो मार्केट क्लोज भएपछि आज र भोलिका दिनमा आउन सक्ने केही कुराहरू र अर्को हप्ता बजारले देखाउने लक्षणहरू के हुन सक्छ?
अब यहाँ यत्रो जानकार सरहरू हुँदाखेरि अन्त यो माथि आएर अलिक क्लियर सुनिन्छ, केही कहिलेकाहीँ टाचो टुच्चो बोल्नु पाइन्छ भनेर मात्रै हो होइन। अब मैले बोल्दाखेरि त अब लाजै होला होइन, के जानकारी छ र मलाई त। अब आशा चाहिँ गरेको छु, जानकारी होइन, मैले कसैलाई जानकारी राख्नुपर्छ होइन, आशा चाहिँ गरेको छु अझै पनि मार्केट केही यो रिपोर्टहरूले चाहिँ पोजिटिभ इम्प्याक्ट पारिराखेको छ जतिको आयो, अझै पनि केही समय जान्छ कि मासतिरै जान्छ कि जस्तो चाहिँ लाग्छ मलाई, मेरो आफ्नै अनुमान हो, अरू केही छैन। अब रिपोर्टै हेरौँ सर भाइ, अब किनभने अब अलिक दिगो रूपमा जानको लागि त हेर्नुहोस् है, जतिसुकै बढे पनि अब इकोनोमिक ग्रोथ त हुनै पर्यो होइन, अब सब अर्थतन्त्र चलायमान हुनै पर्यो, सबैतिर उयो भेग कुरा आउँछ आउन चाहिँ, अब रोजगारीको अवसर सिर्जना हुने, निर्माण कार्य चल्ने, अनि त्यसपछि इन्सुरेन्स चल्ने, उद्योग चल्ने, सिमेन्ट चल्ने हुँदै जानु पर्यो। आखिरमा कम्पनी नै चल्नु पर्यो। अब कम्पनीहरूको पैसा थुप्रेको थुप्रै भएर राष्ट्र ब्याङ्कले पैसा थुतेको थुत्रै गरिन्जेलसम्म चाहिँ यो अब यो वर्तमान अवस्थामा चाहिँ यो रिपोर्टसम्मले केही गरिहाल्ला कि त्यसले अलिकति असर गर्ला, त्यसपछि त इकोनोमिक ग्रोथ नै हो, कम्पनीले गर्ने पर्फर्मेन्स नै बढी चाहिँ प्रभावकारी हुन्छ। मेरो चाहिँ त्यति हो भने।
ठिक छ, हाम्रो सिबी दाईको कुराहरू पनि एकदमै राम्रो छ। हामीसँग बिबी दाई हुनुहुन्छ। बिबी दाई नमस्कार दाई। बिबी दाई हजुर हुनुहुन्छ? ठिक छ।
प्रवीण भाइ, अघि एकजना कुन सरले हाम्रो सोनमजीले कसले एउटा मिठो कुरा गर्नुभएको थियो होइन, कस्तो भने अब जस्तो अहिले चाहिँ नेप्से 2900 चान्चुनमा छ होइन, एकैचोटि 4000 र 5000को त्यत्रो ठुलो कुरा किन गर्नु, बरु अब 3000 लगातार पुग्छ कि पुग्दैन बढिरहेको अवस्थामा 3100सम्म भनौँ न पुग्छ कि पुग्दैन भनेर क्रमशः जानु राम्रो होइन र भन्नुभएको थियो होइन।
बिबी दाई
मलाई त्यो कुरो चाहिँ चित्त बुझ्यो है।
हो, एक्ज्याक्टली पनि दाइ, हामीले बजारमा एकदमै छिटो ठुलो आशाको अपेक्षा राख्नु हुँदैन होइन। बिस्तारै हामी बिस्तारै बजार बढ्यो भने तपाईँ हाम्रो पोर्टफोलियो पनि बढेको अनुभूति भइरहेको हुन्छ। तर एकै दिनमा 50 पोइन्ट, 70 पोइन्ट, 80 पोइन्टको बढोत्तरीमा हाम्रो पोर्टफोलियो चाहिँ त्यति सोचे जति चाहिँ तपाईँको चाहिँ बढेको चाहिँ नपाइएको चाहिँ केही समय अगाडिदेखिको इन्डेक्समा चाहिँ हामीले देखिरहेका छौँ। ढिलो बिस्तारै बढे पनि तपाईँको चाहिँ अलिकति सस्टेनेबल बढाइ होस् होइन। ह्वात्तै बढ्ने ह्वात्तै झर्दै गर्दाखेरि तपाईँ हामीले बजारमा एउटा डिसिजन मेकिङ गर्न पनि अलिकति तपाईँ हामीलाई अप्ठ्यारो सिचुएसन क्रिएट गराउँछ बजारले होइन। भोलाटाइल बजारमा तपाईँ हामीले जति कमाउँछौँ भनेर आशा गरिरहेका हुन्छौँ नि, त्योभन्दा राम्रो प्रतिफल भनेको अलिकति पोजिसन वाइज खेल्यो भने बजारमा प्रफिट राम्रो लिन सकिन्छ भन्ने चाहिँ मैले बुझेको छु दाइ। यही नै हो बजारमा अहिले तपाईँको लास्ट एक महिनादेखि हेर्नुहुन्छ भने बजारमा पैसा चाहिँ छिरेको छ, पैसा चाहिँ राम्रो पैसा छिरेको छ।
हो, पैसा
र अर्को कुरा चाहिँ फरक कुरा के देखिएको छ भन्नुहुन्छ भने सिपी दाई, जुन हामीले 2780 2800को एउटा मेजर अवरोध पोइन्ट भनेर तपाईँ हामीले लामो समयदेखि हेर्दै आएका छौँ नि, त्यतिखेर तपाईँ हामीले के देखिरहेका छौँ भन्दाखेरि चाहिँ कारोबार रकम खासै धेरै भइरहेको चाहिँ पाएका छैनौँ हामीले होइन। र अहिले तपाईँको चाहिँ बजार लगभग मार्चको
होइन, अहिले त लगभग 18, 19, 20, 21 अरबको कारोबार कन्टिन्यू भइराखेको छ होइन। यो पनि एउटा राम्रो सङ्केत हो जस्तो लाग्छ, किनभने अब ट्रान्ज्याक्सन जति बढी हुने भयो त्यति चलायमान हुने त हो नि होइन। अब विभिन्न अवसरका ढोकाहरू पनि खुल्छन्, कता के गरौँ भनेर हामी लगानीकर्ताहरूलाई पनि अथवा चाहिँ अब सामान्य लगानीकर्ताहरूलाई नि त्यो एउटा चाहिँ राम्रो पक्ष जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ?
एक्ज्याक्टली दाईको कुरा नि त्यही हो। अब फरक कुरा चाहिँ अहिले एउटा कुरा देखेको छ दाइ, हेर्नुहोस् है, म ठ्याक्कै भनिदिन्छु जुन कुरा तपाईँहरूले पनि देखिराख्नु भएको छ बजारमा, त्यो कुरा के हो त भन्नुहुन्छ भने हिजो अस्ति बजार तपाईँको चाहिँ 2750 2800को वरिपरि बजार जाँदै रिजेक्सन दिँदै तल आउँदै गर्दा त्यतिखेर के भइरहेको थियो भन्नुहुन्छ भने सिङ्गल सेक्टरहरूले पर्फर्मेन्स गरिरहेको थियो कि कहिले तपाईँको हप्ता दिन हाइड्रो चलिदिने, कहिले तपाईँको चाहिँ 2-4 दिन होटेल चलिदिने, 2 हप्ता माइक्रो फाइनेन्स चलिदिने, 1 हप्ता हाइड्रो पावर चलिदिने भइरहेको थियो भने अहिले के भइरहेको छ भन्नुहुन्छ भने तपाईँहरू सबै सेक्टरले एभरेज तरिकाले पर्फर्मेन्स गर्दै अगाडि बढिरहेको छ के। तपाईँहरू टप गेनरमा टप टर्नओभरमा हेर्नुहुन्छ भने सबै सेक्टरका स्टक्सहरू तपाईँहरूले पाउनुहुन्छ आजकल। हेर्नुहोस्, यसको मतलब के हो त भन्दै गर्दाखेरि बजारलाई अब चाहिँ माथिल्लो पोइन्ट ब्रेकआउट गर्नलाई चाहिँ सबै सेक्टरहरू लागि परेका छन् है त, सबै सेक्टरमा पैसा भित्रिसकेको छ है त भन्ने कुरा चाहिँ तपाईँको चाहिँ क्लियरली तपाईँको चाहिँ प्रष्ट चाहिँ हामीले चाहिँ
हो, यस सही कुरा हो। तर जतिसुकै जे जे भए पनि भविष्यको लागि चाहिँ ग्यारेन्टी गरेर बोल्न चाहिँ अब सायद त्यो चाहिँ उयो अघि भूकम्पको कुरा गरिरहेको थियो, कहिले आउँछ भने जस्तो चाहिँ त्यति सम्भव हुँदैन। उयो अब सिम्टमहरू चाहिँ देखिन्छ यस्तो यस्तो होला कि भनेर, त्यो चाहिँ अब हाम्रो लक्ष्मीजीले नै प्रष्टै रूपमा बताइरहनु भएकै छ होइन, सबैले बुझ्ने गरी। तर अब ग्यारेन्टी भन्ने कुरो चाहिँ हुँदैन त्यो त।
ओ प्रफिटै, ओ प्रफिट भाइ,
हजुर हजुर हजुर।
बिदा सुरु भयो?
हजुर।
बिदा सुरु भयो?
बिदा सुरु भएको छैन दाइ।
ल हेर, अनि कहिलेदेखि गर्मी त?
हाम्रो गर्मी बिदा अलि ढिला छ दाइ अहिले। यो
6-7बाट?
अगस्तको तपाईँको चाहिँ यो दोस्रो हप्तातिर हुन्छ होला।
ए, निकै पर पो रहेछ।
अलि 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 ढिला छ दाइ।
आन्छन् होइन, आन्छन्।
हजुर दाइ।
ल यता बुसानतिर झऱ्यो भने सम्झिनु।
मेरो मेरो ए हस् हुन्छ। तपाईँको मेरो आन्सन जानलाई लगभग 45 मिनट लाग्छ दाइ।
अँ, मेरो नि साथीहरू त छ, तर म नि आएको चाहिँ छैन त्यता होइन।
यहाँ जतिजना पनि सुन्दै गर्दै हुनुहुन्छ, गर्मी छ, मस्त पानी पिउनु होला।
यस।
एकजना कताको दाजु
आज एकजना नेपाली बित्नु भएछ त त्यो एग्रीमा।
खबर पाएँ मैले होइन, सुरक्षित हुनु होला है सबैजना है, सबैजना दाजुभाइहरू सुरक्षित भएर काम गर्नु होला है। नआत्तिकन, आफ्नो ज्यान नफालिकन सुरक्षित भएर काम गर्नु,
यो ल त
योचोटि गर्मी पनि अति छ हौ।
ज्यान नफालिकन काम गर्नु होला है सबैजनाले, ज्यान फाल्नु हुँदैन। साउलाई म खुसी बनाउँछु भनेर ज्यान फालेर भत्ताभुङ्ग भएर लथार पछो लाएर काम नगर्नु है। गर्मी छ,
साउले पो बढी काम गर्छ त, त्यही भएर त समस्या हुन्छ। आफूभन्दा बढी साउले गर्मीमा काम गरेर हुन्छ।
गर्मीमा चाहिँ सोजु नखाने होला है, बियर मात्र खानु होला।
होइन, गर्मी छ, धेरै गर्मी छ, एकदमै धेरै गर्मी छ।
ए लाउरे हो, ए लाउरे हो, तिमीहरू नेपाल आउँदाखेरि चाउरे नबन। कोरियाबाट फर्केका चाउरेहरू तिमीहरू पैसा उडाएर चाउरे।
गर्मीमा सुरक्षित, गर्मीमा सुरक्षित, गर्मीमा सुरक्षित हुनु होला, गर्मीमा सुरक्षित।
यहाँ लाटा, यहाँलाई मैले म्युट गरिदिएँ।
लक्ष्मी दाई त्यसरी चाउरे बनेर नयाप्नु न हौ, यो बत्तीसै तोड्ने नै लाउरेहरूले हो।
कोरियन लाउरे चाउरे यहाँ सुन न, लाउरे बनेर आऊ।
गर्मी छ। लक्ष्मी दाई
लाटा पखान त म बोलिरहेको छु, एक मिनट यत्रो बेर बोले बोले छ त।
दाइ, लक्ष्मी दाइले भन्नु त के भन्नुहुन्छ?
अनि यहाँ एउटा कसले यहाँ हालेको छ, यो कोरियाबाट फर्केका युवकसँग होटलमा रात बिताइन्, 14 लाख स्वाहा पारिन्। लाटा हो लाउरे, पैसा बोकेर आएर चाउरे नबन, पैसा नउडाउ, खाइदेलान् अर्काले, दुःखले कमाएको पैसा जोगाऊ भन्न खोजेको मैले।
घर घरमा बुढी खानु के काम।
दुःखले कमाएको पैसा जोगाऊ, यताउति
सही कुरो दाइ।
14 लाखै बुझाएर दाइ।
नहाल। पोको, त्यो पोकोमा एउटा पोको
लक्ष्मी दाई पनि पुरै, लक्ष्मी दाई पनि पुरै कहाँ कहाँ हनी ट्र्याप पऱ्यो भनेर पुरै अनुसन्धानमा बस्या हुनुहुन्छ क्या।
सुन,
यस्तो भएछ, यस्तो भएछ त्यो दाइ, त्यो
होइन, न्युज आएको थियो।
तिमीहरूको पैसा डुब्यो भने मलाई ठुलो पिर पर्छ हेर, तिमीहरू पैसा डुब्यो भने पिर पर्छ।
एयरपोर्टमा एयरपोर्टमा त्यो थेजिकम पाउँछ कि दाइ, डलर डलर पाउँछ। त्यो डलर लगेर ठमेलमा साटो होला, अनि एउटा बहिनी बोला होला, अनि बहिनीले बोकेर हिँड्दैछ नि।
अब तिमीहरू पैसा चाहिँ दुःखले कमाएको पैसा नउडोस्, न बुङ्गा नबन, मलाई त्यसैमा खुसी छ। दुःखले कमाएको पैसा डुब्यो भने मलाई धेरै दुःख लाग्छ होइन। त्यो पोको सोकोतिर पनि नलाग, पोको भन्ने आएर अहिले पैसा सुहा पार्छ अरे पोकोले, पोकोतिर नलाग।
अनि कता चाहिँ लाग्ने त दाइ?
बोको
विदेशमा बसेर कमाएको यहाँ एउटा समाचार आयो होइन, 14 लाख रुपियाँ सुहा भयो अरे कि।
अब बोकोतिर लाग्नु पऱ्यो भने दाइ।
आएको थियो, 14 लाख त क्यार कमायो होला यार। कति वर्षको थेजिकम रहेछ
14 लाख कमाउनलाई मैले
कहाँ 4-5 वर्षको धेजिकम त 17-18 लाखै हुन्छ नि अहिले।
5 वर्षको, 5 वर्षको त्यति आइहाल्छ नि।
होला।
होइन
17-18 हुन्छ क्या अहिले।
3 महिना 3 लाख महिनै पछि 3 लाख कमाएछ भने पनि 5 महिनासम्म त पसिना खुन पसिना एक भएन।
कति पर्सेन्ट एयरपोर्टबाट दिन्छ क्या?
5 महिनासम्म खुन पसिना कहाँ गयो?
होइन दाइ, त्यो लास्टमा त्यो 5 वर्ष काम गरेपछि त्यो के भन्छ सञ्चय कोष पाउँछ कि एयरपोर्टमा।
थेजिकम पाउँछ दाइ, अलिकति स्यामसङले हालिदिन्छ, आधी साउले दिन्छ त्योभन्दा बढीको।
त्यो चाहिँ सञ्चय कोषै हो।
साउले दिने चाहिँ यहीँबाट ब्याङ्कबाट पठाउँछन्, अनि त्यो स्यामसङले दिने चाहिँ कि एयरपोर्टबाट त्यो एयरपोर्टको इमिग्रेसन कर्टेसी लिने अथवा नेपालको ब्याङ्कमा लिने हुन्छ क्या। त्यो E9 भिसाको लागि मात्रै है फेरि।
त्यही डलर बोकेर एकचोटि एकचोटि डलर बोकेरै गएकोमा कुन गोर्खेले अर्को गोर्खेको उडाइदिएको थियो नि, त्यो नि काण्ड भएको थियो नि पहिला।
मैले नि पहिला कति 14तिर जाँदाखेरि त्यतिखेर डलर लिएर गएको थिएँ।
लक्ष्मी दाई, सबै त्यस्तो चाउरे हुँदैनन् नि।
ब्याङ्कमा सार्न गएको पुरै नम्बर लेखेर गर्नुभएछ।
ल ल, लक्ष्मी दाई, तपाईँको कुरा सक्यो।
एक दुई छिटपुट त त्यस्ता भइहाल्छन्।
सक्नु, बोल बोल लाटा बोल।
म थपिदिन्छु यहाँ थोरै, म थपिदिन्छु यहाँ, सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
लाखौँ हजारौँमा त एक दुई भइहाल्छन्, सबै त्यस्तो कहाँ हुन्छन् हौ।
त्यो पनि त अनि म जस्तै अनम्यारिड थियो होला, अब छिर्यो, अब नि अब डामाडोल भयो त।
मन्जिल दाइ।
होला होला।
त्यो भन्दा नि दाइ, त्यो यहाँको यहाँको क्यासिनोमा गएपछि सबै नेपाली नेपाली भेट हुन्छ होइन दाइ?
ल ल ल ल, अब एउटा कुरा चाहिँ, एउटा कुरा चाहिँ एउटा सुन्नु न, एउटा कुरा
चाउरीहरू चाहिँ त्यहाँ भेट हुन्छ।
ए लक्ष्मी दाई सुन्नु न,
ध्यान दिनु न, मैले भनेको कुरा।
क्यासिनोमा बिग्रेका चाहिँ धेरै नेपाली छन् है अहिले चाहिँ।
लक्ष्मी दाई। ए लक्ष्मी दाई सुन्नु न, यहाँ सुन्नु न, लाउरेको पनि प्रकार हुनु पर्यो, क्वालिटी हुनु पर्यो नि। प्रफुल्ल भाइ जस्तो लाउरे भन्छ उल्टै 14 लाख लिएर हिँड्ने।
त्यो हट, त्यही भएर त्यो बोल्नै दिँदैनन्, त्यही भएर काट्दै रहेछन्, त्यहीबाट फाल्दा रहेछन् अनि मान्छेहरूले।
भाइ तिमी मात्रै बोलिरहने हो, बोल ल बोल, 5 मिनट ल।
बोल्न पो थाहा भएछ नि। तब म अघि तपाईँसँग बोल्दै गर्दाखेरि तपाईँले मलाई फालिदिनु भयो होइन, त्यो होइन, त्यो कुरा होइन कि
कसले फाल्यो ठिकै
तर
जहाँ जे हुनु।
छ।
त्यो मान्छे यार केटीसँग डुलेर उल्टै 14 लाख म भएको है मागेको त्यसो 14 दुना 28 सकाइदिन्थ्यो त्यो केटीको दाइ, लक्ष्मी दाइ।
हो, मैले जे भनेको त्यही भने भाइले ठिक भनेको।
ल ल ल ल ल ल, एउटा मिठो सन्देश दिउँ है सबैलाई, एउटा मिठो सन्देश दिउँ। राम्रो, हामी के हो भन्दाखेरि हामीसँग मानवता पनि छ, हामी मर्नुहुन्न भन्ने पनि छ नि त। नि कोही मऱ्यो भने दुःख दुःख लाग्छ, त्यसमा चाहिँ आत्मग्लानि पनि गर्नुपर्छ, त्योबाट गुज्रिनुहुन्न हामी त्यस्तो कन्डिसनमा एउटा हुन्न नि त नि।
दाइ तपाईँ माको फेरि टुप्पै तपाईँले पत्तै पाउनु हुँदैन क्या एमए दाइ, कुरो त खास त्यहाँ छ कि बिग्रेको खास।
प्रोफिटले म्युट गरे है, मैले होइन है मैले।
होइन होइन, मैले होइन दाइ, मैले होइन, मैले होइन तर
होइन, जसले म्युट गरे पनि केही भएन भने अब त्यो मलाई त एउटाले छोयो, त्यो मऱ्यो, कता मऱ्यो, किन मऱ्यो, घाम भयो, नेपाली छौँ हामी, नेपाली हौँ, एउटा नेपाली मऱ्यो भनेर समाचार आयो, दुःख लाग्यो। सबै सुरक्षित हुनु, राम्रोसँग बस्नु, त्यो ख्याल गर्नु, त्यो भन्न खोजेँ मैले।
त्यही मन्जिललाई तपाईँले सम्झाउनु त एमए दाइलाई अरूले सक्दैन जस्तो लाग्यो यार।
होइन, त्यो कताबाट आएको थियो न्युज आएको थियो, कता उता कुन ठाउँमा।
ल साथीहरू, म त सुतेँ, भोलि काम छ होइन। गुड।
धेरै दारू पानी नखानु होला, गर्मी धेरै छ।
किन आफूले खायो भने सबैले खान्छ त अनि त्यसरी भन्नु मिल्छ?
त्यो जोगिनु है, जोगिनु, गर्मी धेरै छ, गर्मी हपहप्ती गर्मी, हप हप गर्मी छ,
त्यही त। बाहिर चाहिँ कृषिहरूको फिल्डमा काम गर्न अलि गाह्रो छ।
हप हप्ती गर्मी छ, पसिना नाकबाट पनि आउँछ ताका।
छैन हो, छैन त्यति साह्रै, सबै ठाउँ कहाँ गर्ने छ। त्यो कम्पनी हेरेर नि हुन्छ नि।
गर्मी धेरै छ।
यो पछि भाइ यो
गर्मी छ
कस्तो
मिनारी मिनारी सर के अरे टिप्न जाने भन्ने कसलाई हो रे भाइ?
भन्नु चाहिँ
मैले त खास टिप्नु
त्यो कृषिहरूमा काम गर्ने चाहिँ अलिक गाह्रै छ बाहिरतिर।
हो, हाम्रै हाम्रै एमए दाइ।
गर्मी त दाइ यति गर्मी छ, हप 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 गर्मी भएर।
तर एमए दाइलाई त खासै गर्मी पनि हुन्न होला, किन भन्दा अब आधी ज्यानभन्दा बढी पानीमै डुबिरहेको हुन्छ एमए दाइको।
मैले त्यही भन्न खोजेँ हो, त्यही भएर चाहिँ आनन्द, त्यही भएर चाहिँ आफू चाहिँ जोगिया भएर चाहिँ उसलाई जोगिनु भने होला।
दाइको चाहिँ जियोस् ठिक छ हो, एकदम राम्रो छ दाइको।
ए यार प्रफिट भाइ, दिनभरि त्यो औषधिको विषादी हाल्नलाई खालि त्यो आलीमा खाली खुट्टामा तानेको ताने पाइप तानेर साउहाँ बस्छ 100 मिटर कि कति 200 मिटर 300 मिटर परसम्म तान्दाखेरि यो पाखुरा साखुरा सबै गलेर फतक फुतुक्क भएर
होइन, बाहिर काम गर्न त गाह्रो छ।
यति गाह्रो छ। एग्री मात्र भन्ने मात्रै हो, 8 वर्ष 9 वर्ष चलायो होइन एक। अहिले त बुढेसकाल लाग्यो क्यारे, अहिले त बुढेसकाल लाग्यो, बुढेसकाल लाग्यो। कस्तो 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 क बिहान उठ्दाखेरि खुट्टा बाउडे जस्तो हात, पहिला चाहिँ खुट्टा, आज भोलि खुट्टा बाउडे जस्तो हुन्छ।
झ- झन् बुढेसकालमा त हुन्न त यार, सुरुमा नेपालबाट आउँदा चाहिँ अब गाह्रो हुन्छ जसलाई नि, काम नगरेको बानी हुन्छ।
ए बुढेसकाल लागि पो सकेको एमएलाई।
कहाँ कहाँ नेपालबाट आउँदा त बलियो घुप्प घाप्प परेको ड्याममा परेको थियो, अहिले त।
कति भएर हो?
भर्खर 3-4 वर्ष भयो दाइ।
अनि होइन, नेपालबाट चाहिँ काम गरेको बानी हुन्न, अनि आउँदाखेरि डाइरेक्ट काम गर्दा त गाह्रो हुन्छ।
होइन होइन, बढी भइसक्यो।
पछि पछि बानी परेपछि त।
होइन होइन होइन, नेपालमा पनि काम गरेको, नेपालमा पनि काम गरेकै हो।
होइन,
ए मन्जिल दाई तपाईँको
नेपालमा पनि काम
गरे पनि अब यहाँको जस्तो काम हुन्न नि घरको काम भनेको।
कहिले हो यार पार्टी यार?
नेपालमा पनि दह्रो काम गरेर आएको।
विजय दाई यो मन्जिल, विजय दाई यो मन्जिल दाईको पार्टी कहिले खाने यार? मेसो मेलै छैन कसम भने यार।
पहिला बिहा गर्नु पऱ्यो नि त भाइ, बिहा नगरी कहिले पार्टी हुन्छ त अनि?
यहाँ इछानमा भएको कोही हुनुहुन्छ?
खै यार।
म छैन दाइ, खोइ को छ केटा?
लगाउनु पऱ्यो भाइ, तिम्रो पार्टी पहिला हुन्छ मेरो हुन्छ, त्यो चाहिँ कुरो त्यहाँ रह्यो।
अब बुल सकेसी जाने हो कि कहिले हो बुढी भाइ?
म त धेरै सोझो मान्छे, तपाईँकै हुन्छ पहिला दाइ। हजुर।
सबभन्दा पहिला त प्रफिट भाइको बिहा खाने हो है हामीले।
कहिले हो अब?
प्रफिट भाइ, सबभन्दा पहिला तिम्रो बिहा खाने है।
बुल यसपालि लाग्ला त यार फेरि। कोरियाको कामले बच्चा जस्तो फेरि गाह्रो होला त यार।
अँ एमए दाई भन्नुहोस् त, दाईको कुराहरू सुन्नुपर्ने छ। अब दाईहरूकै कुरा सुनेर अगाडि बढिरहेको आएको छ म। दाई भन्नुहोस् त दाई।
अब तिम्रो बिहा खाने हो, कहिले खान्छौ तिमीले?
तिम्रो बिहा खाने हो कहिले खान्छु कि ए दाई?
ए तिमीले बिहा गर, तिमीले बिहा गर, अनि तिम्रो भोज कहिले खाने हो भने कि?
कहिले गर्छु बिहे भनेको मिल्थ्यो होला।
अँ मन्जिल दाई पछि हो मेरो त। मन्जिल दाईलाई कहिले अब तपाईँले आज गराउनु मेरो भोलि हो।
अनि मेरो बिहा चाहिँ कहिले गराउँछ त? म त कुमारै छु त यार।
यसरी बिग्रिया छन् कि लक्ष्मी दाई मान्छे कोरिया आएपछि ल हेर्नुहोस् त्यहाँ है। अब बिहे गरेर बाबु नानी दुईटा दुईटा छन् एमए दाईका।
केटी खोज्दै।
अब मेरो बिहे कहिले गर्ने हो भन्न लाग्यो फेरि बिचरा भाउजूलाई तनाव बिचरा त।
मैले बिहा नै गरेको छैन यार।
होइन, यहाँ ढाँटेर नि कोही मिल्नेवाला छैन, किन ढाँट्नु पर्छ।
अब बिहा गरेर के गर्नु?
अब नेपालमा केटी पाउनु पनि गाह्रो छ है, उतै खोजेर आउनुहोस् पर्यो।
कम्बोडियन थाइल्यान्डहरू छँदैछन् त।
ठिक छ है।
अनि पहिलो भाइको यो बिएसजीसँग के वार्ता मिल्यो के भयो अस्ति, के के ठिसपिस के भयो भन्ने कुरा थियो।
ए तपाईँलाई ए छोडो यार तपाईँ यार चाहिने।
पहिलो भाइ उग्र भयो के के भन्ने हल्ला खल्ला चलिरहेको त्यो भएर सोधेको मैले।
तर प्रफिट भाइ,
होइन, के हो रुममा त अनि बिहेको कुरो हुँदैछ, के हो?
प्रफिट भाइ,
हजुर मेरो दाई।
एउटा एउटा कक्षा भोलि म यसो फ्री हुन्छु होइन,
उम्,
एउटा हाम्रो एउटा कक्षा सञ्चालन गरौँ न त नि। केही पनि होइन कि, कस्तो भन्दाखेरि
कस्तो कस्तो कक्षा दाइ, के कुन कुन विषय पढाउने दाइ हामीले त्यहाँ?
त्यहाँ प्रफिट भाइको कक्षा पढाउने भोलि हुन्छ कि त एमए भाइको कक्षा पढाए पनि हुन्छ भोलि के।
हुन्छ हुन्छ।
म ठ्याक्कै 12 बजी मेरो काम सकिन्छ होइन।
हजुर हजुर दाइ।
हामीले तिम्रो विचार, तिम्रो धारणा, तिम्रो चाहिँ त्यो मैले सिकेको है कुरै ग्रुपबाट सिकेको होइन। अनि त्यो अनि तिम्रो चाहिँ विचार राख्दै गर्दाखेरि हामी त्यही त्यो को को आउँछ त्यो बसेर हामीले त्यो धारणामा तिम्रो चाहिँ विचारको हामीले समीक्षा गर्न पनि पाओस् होइन।
हजुर।
अनि प्रफिट भाइले यो दिनमा यस्तो भन्दै थियो भनेर त्यो के अरे भन्दाखेरि त्यो अझै बलियो हुने आधार हुन्छ कि त्यसलामा सेयर बजारमा लागेको यो हामी अरूको बारेमा कुरा गरेको त्यो एउटा टपिक निकाल्न मिल्छ होला।
खै अब त्यो चाहिँ लक्ष्मी दाईसँग हामीले अनुमति माग्नुपर्छ। दाईले एकचोटि रिक्वेस्ट गर्नुहोस् न लक्ष्मी दाईलाई।
कसले निकाल्यो दाइ, कसले निकाल्यो अरूको कुरा?
मलाई त ज्ञानको भण्डार एमए दाईमा छ जस्तो पो लाग्यो यार, क्वेसन सोध्ने क्वालिटी नै अलग रहेछ यार।
ए दिव्य ज्ञान दिनुहुन्छ नि उहाँले त।
होइन, त्यस्तो हामी त खालि सेयर बजारको मात्रै कुरा गर्छौँ नि त। एकछिन एकछिन हामीले एउटा व्यक्तिको बारेमा यो व्यक्ति कस्तो रहेछ के रहेछ होइन, त्यो नेगेटिभ होइन है फेरि, यस्तो प्योर तरिकाले क्या।
ल ल ल ल एमए दाई, एमए दाई अब सुरु गरौँ हामी चाहिँ। अब चाहिँ प्रोफिट भाइबाट सुरु गरौँ त। ल प्रोफिट भाइ कस्तो मान्छे हो एमए दाई भनिदिनु पर्यो ल।
ल, प्रफिट भाइ चाहिँ भावुक मान्छे हो।
अँ अब कोही नभएर म भावुक। अँ बोल्नु न बोल्नु यहाँ दाई, तपाईँको साउन्ड आएको छ, म्युट छ दाई।
अरू अरू पनि जानु पर्यो एमए दाई, एक दुईटा राम्रो एक दुईटा नराम्रो पनि हान्नु पर्यो है एमए दाई, राम्रो राम्रो मात्र नभन्नुहोस्।
यार।
यसमा के हुन्छ भन्दाखेरि सबैले भ्यू पोइन्ट राख्न चाहिँ सक्नुपर्छ है प्रफिट भाइको बारेमा। मैले प्रफिट भाइलाई पहिलोचोटि सुन्दाखेरि
कसले म्युट गरेछ यस्तो यार?
होइन यति मिठो लाग्यो कि कस्तो लाग्यो भन्दाखेरि गुड, यो व्यक्ति चाहिँ ठिक रहेछ अनि जब्बर पनि रहेछ है, जब्बर के अलि जब्बर के। अनि उसको एउटा भ्यू पोइन्ट हुन्छ नि, उसले त्यो भ्यू पोइन्ट उसले दिमागमा लिएको कुरा राखेपछि उसले छोड्दै छोड्दैन के, उसको त्यो एउटा गुण चाहिँ एकदम राम्रो छ। अनि उसले एउटा अर्को कुरा के उठाउँछ भन्दाखेरि उसले उसको बाहेक चाहिँ अरूको कुरा चाहिँ सुन्नै सक्दैन। फेरि बौद्धिक कुराहरू सुन्छ होला कतिखेर कतिखेर देख्छ, बौद्धिक ज्ञानहरू कुरा सुन्छ उसले। अनि त्यो बाहेक त गुड पर्सन हो, अलिक भावुक छ, भावुक छ है, भावुक त म भन्न बिर्सिन्न, भावुक छ।
अनि एमे दाइ, अनि गुड कुरा त सुन्ने हो नि। अब तपाईँ जस्तो कहिलेकाहीँ तपाईँ अब सोझो खाएर आइदिनुहुन्छ, त्यस्तो बेलाको कुरा सुनेर त कामै भएन नि।
प्रफिट भाइ।
हजुर।
अशोक सरलाई चिन्छौ?
अशोक भन्ने हाम्रो धर्का दाइ?
होइन, अशोक कुमार शाह आन्सानकै हो।
अँ,
हेलो हेलो, नमस्ते नमस्ते
ए दाइ, पहिल्यैदेखिको
कोरियाको छ।
प्रोफेसर लक्ष्मी दाई, स्वरूप दाई, सबैजनालाई नमस्कार नमस्कार नमस्कार।
उहाँको अनलाइन क्लास हुँदैछ त्यो उसमा अगस्तको।
उहाँको त तपाईँको त्यो उहाँको तपाईँको युट्युब च्यानलको नाम के रे विजय दाइ?
गर्मी त
एक्युएन
उहाँको युट्युब च्यानलको नाम AQN
एक्युएन।
एके AQN.
world, AQN world, AQN।
उहाँले क्लास गराउँदै हुनुहुँदो रहेछ यो हप्ता।
होइन, ठिक छ, क्लासहरू लिनुपर्छ होइन, ज्ञान लिने हो होइन। तर मैले आजसम्म कसैसँग टेक्निकल क्लास लिएको छैन, म आफ्नै तरिकाले चाहिँ जे
अँ
अनि
जति।
होइन, उहाँले चाहिँ त्यो कोरियामा यहाँको कोरियन कम्पनीमा त्यो पोर्टफोलियो
अनि प्रफिट भाइ, प्रफिट भाइ,
हजुर,
म्यानेजमेन्ट कम्पनीमै काम गर्नुहुन्छ उहाँले।
प्रफिट भाइ, प्रफिट भाइ, यो 1800 हुँदा चाहिँ लक्ष्मी दाईले
उहाँको टेक्निकल राम्रो छ है।
अलिकति
मात्र ज्ञान बाँड्ने, अहिले आउरे बाउरेले पनि क्लासले दिँदै हिँडे खान्।
होइन,
त्यही भएर त्यही।
होइन,
अशोक सर
प्रफिट भाइ,
अब
त उसमै पोर्टफोलियो
अझ एउटा अशोक सरले
यसको बारेमा चाहिँ पाण्डे दाइ, तपाईँ हामीले चाहिँ अब अरूबाट
म्यानेजमेन्ट कम्पनीमै काम गर्नुहुन्छ क्या।
यो कुरा छोडौँ देवजी।
भन्दा पनि एकदम।
दाइ तपाईँले भन्दै गर्दा मैले प्रफिट भाइको बारेमा तपाईँको विचार के छ त्यो मात्रै राख्न खोजेँ है अहिले।
होइन, अशोक कुमार शाह चाहिँ टेक्निकल
ल एमएजी एकैछिन तपाईँ चुप लाग्नुहोस्।
होइन होइन, त्यो होइन, त्यो होइन, चाहिएन।
राख्ने हो है।
अहिले हामी चाहिँ कुरा गर्दैछौँ प्रफिट भाइको धारणाको विचारमा उहाँले गर्दै गरेको उहाँलाई एउटा कुरा त्यसको बारेमा बोल्नु न, त्योभन्दा पछाडिको कुरा नजाउ न, नफाल्नु होला त्यसमा मात्रै।
पाण्डे सर सुन्नु न, यो त टाइम अफ डिमान्ड हुन्छ नि सर, टाइम अफ डिमान्ड हो कि समयको माग हो यो। समयले के मागे त्यो चिज आफ्नो खोजिरहेको छ हाम्रो एमएन दाइले।
ल कुरा गरौँ न
अब एमए कन्टिन्यू, एमए कन्टिन्यू गर्नु त, एमए कन्टिन्यू गर्नु।
अब होइन, यो बुल्ला बेला त जो पनि गुरु हुन्छ के सरहरू, त्यो बेरिसमा ठ्याक्क स्टक किन आउने मान्छे चाहिँ गुरु हो के। हेर्नुहोस्,
हो हो, पाण्डे सरले भन्नुभएको पनि एकदमै ठिक हो। पाण्डे
कुरो यस्तो हो, थाहा छ।
होइन, नेपालमा चाहिँ वान वे मार्केट भएर त्यो बुल बियर भन्ने हो।
होइन, वान वे होस् या टु वे होस्, बेरिसमा कसरी एकुमुलेसन हुन्छ भनेर कसैले पढाउन आए, कसैले सिकाउन आए?
पाण्डे सर, पाण्डे सर हामीलाई, पाण्डे सर
अब त बुल्ला पछि त ओहो
ओ ध्रुवजी, के छ हालखबर?
हामीलाई बुलिस बियरिस मतलब भएन होइन त, वान वे टु वे मतलब भएन, हामीलाई पैसा चाहिँ कमाउनु पर्यो, पैसा
ठिक छ। कहाँ हो, दमनको
के छ ध्रुव सरको हालखबर?
कमाउनु पर्यो हामीलाई।
आउनुभयो हो तपाईँ?
खै त।
ठिक छ ठिक छ, नोटोरियस सर, ठिक छ, के छ?
अनि विष्णु बसेलले त अनि 3400 पछि फेरि 2500 देखाउँदैछन् त के हो?
तर विष्णु बस्यारको त कुरै नसुन्नुहोस् है तपाईँहरू, छोडिदिनुहोस् त्यो कुरा। जो मान्छेले 1800मा
होइन होइन, पख न एकछिन, तिमी पख न ब्रदर, ध्रुवजीसँग कुरा गर्दै हो क्या।
विष्णु सर चाहिँ तिन जिब्रे हो होइन, तिन जिब्रे तिनतिर हुन्छ है धर्का।
होइन, दुई जिब्रे हो, दुई जिब्रे हो। प्रिफरेन्स र अल्टरनेट राखेको हुन्छ बुढोले।
तिन जिब्रे हो।
होइन, ठिकै छ त, 3400 पुग्छ भने 3400मा बेच्ने, फेरि 2500मा किन्ने, नराम्रो कुरो कहाँ छ
हरेकचोटि अल्टरनेटको
अँ,
र यहाँ?
उहाँको चाहिँ अल्टरनेटिभको नि अल्टरनेटिभ
त्यही त भनेको त, त्यही त भनेको त, त्यस्तो
ल अब
हुन्छ है।
भन्दैन रहेछ नि।
एकैछिन अब हाम्रो यहाँ the notorious sir आउनुभएको छ, के छ तपाईँलाई कति जति पुग्छ जस्तो लाग्छ यो यसो बताइदिनु न तपाईँको।
3400 त मैले पनि देखिरहेकै हो होइन ध्रुव सर?
हजुर हजुर।
तपाईँले यो अङ्क यो 2400 3500 यस्ता अङ्क नदबाउ ए मार्केट माथि जान्छ तल जान्छ
3400 पछि चाहिँ अब
ए मन्जिलजी एकैछिन तपाईँ शान्त
ठिकै हो। यो अङ्क तपाईँहरूले
यो अङ्क दिने
बन्नु नि यार मन्जिलजी।
ए मन्जिलजी, तपाईँको बोल्ने बेलै भएको छैन क्या।
यो अङ्क तोक्ने अनि यस्तो तान्त्रिक हुँदैन कि म।
मन्जिलजी सुन्नुहोस् ल, सुन्नुहोस्, तपाईँलाई सुन्नु म भन्छु, 3 जुलाईमा आएर 2680को लोबाट तल जाँदैन, त्यसपछि 3000 भनेर देखाउने त्यतिखेर मै हो, चाटै हालिदिएको मैले, बुझ्नु भएन? अब पत्या कमाउनु भयो नपत्या कमाउनु भएन होला, म के गरौँ?
होइन, ठिक छ, ठिक छ।
अनि विष्णु बस्नेतको कुरा किन अहिले?
मलाई चाहिँ यो क्लब हाउसमा सबभन्दा बढी चाहिँ टेक्निकल एनालिसिस तपाईँकै विश्वास लाग्छ है the noted sir.
जापाती चाहिँ म त्यो हावाहुरी गर्दै हिँड्दिनँ
तपाईँ बोल्नुहुन्न, धेरै बोल्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ। ल ठिक छ।
होइन, जापाती बोलेर पनि त काम छैन नि। अब तिनचोटि हाल्ट भने हाल्ट भयो त भएन नि त।
हो।
सचिव दाई, हेन्जोको त्यो हेन्जो भ्यागुतोको बारेमा पनि यस्तै कुरा गर्नुहुन्थ्यो कि दाइ कुनै दिन तपाईँले?
मैले ह्यान्जोको बारेमा कहिले यस्तो कुरा गरेको छु?
हो होइन, पछि अब यता कुरा मिलेन केही भयो होला, अब त्यो आफ्नो ठाउँमा छ दाइ, तर कता कता मैले त्यस्तै सुनेको थिएँ है दाइ, यस्तै खालको जेस।
म ओके भाइ, ओके भाइ, म दुई जिब्रे छैन है, म त हो या होइन, सिधा हो। हेर ओके भाइ।
होइन, हामी यो विष्णु बस्यालको कुरै गर्नु पर्दैन है सरहरू।
15देखि।
जसले 1800मा हुँदा 1400 1600 देखायो त्यसको कुरै गर्ने होइन हामीले।
यो बुम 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 भनेको चाहिँ को हो सचिव दाइ?
बुम बुम भनेको हाम्रो एकजना साथी हुनुहुन्छ, छोडिदिनु न ओके भाइ।
मैले चाहिँ के गरेँ हौ सुजोग दालाई?
अब बुल लाछ हेर्नुहोस्, अब यहाँ क्लासका क्लास आउँछ हेर्नुहोस्, अब तपाईँले कति हजार तिर्न मन छ है, क्लास चाहिँ पाइन्छ है।
होइन, मलाई सुन्नु न ध्रुव सर, मलाई जान्न मन लागेको कुरा चाहिँ त्यो स्याडो भनेर आउने मान्छे चाहिँ यो मन्जिलजी हो कि होइन भनेर भन्नु त, मलाई त्यति भन्नु त। पहिला आउँथ्यो नि।
अब मन्जिलजी तपाईँ हो कि होइन, तपाईँ आफै अब भनिदिनु पर्यो ल मन्जिलजी।
दाजुहरू।
लु भन्नु त मन्जिलजी, म त्यति जान्नु मन छ, अरू केही जान्न मन छैन मलाई।
ए जानेर चाहिँ के गर्ने भने के मन्जिल दाई को हो के हो भन्ने कुरा जानेर चाहिँ हामीलाई कसको के हुन्छ हौ दाजु यार।
खुसी हुन्छ नि त म त्यतिखेर हामीलाई कस्तो बाटो देखाउनु भएको थियो त। अब एमसिसी आयो, चुनाव आयो, बुम बुम हुन्छ भनेर भन्नुहुन्थ्यो नि त उहाँले।
ल मन्जिल दाई यस्तो आरोप लागिसकेको छ, अब तपाईँ फेरि पनि म्युटमै बस्नुभयो भने भोलि पनि
ल
उहाँ हो कि होइन?
हिँड्नु
मन्जिलजी, ल तपाईँ म्युट बोल्नु भने तपाईँमाथि ठुलो आरोप लाग्यो है ल।
त्यही भने।
अब डिफेन्स गर्नु पर्यो है।
अब
नमस्ते
हो भने हो
यस्तो
गरेर सेवा पाइँदैन है मन्जिलजी।
भन्नु, होइन भने होइन भन्नु, हामीलाई के छ।
ताली बजाएर बसेको छ नि यार दाइ यार।
ए मजिद दाइ चाहिँ त्यहाँ कहाँ हेन्जो हेन्जो त्यो हेन्जो हेन्जो फुचेर अनि त्यो के अरे प्रभु दाई
अँ मन्जिल।
दुईजना त्यहाँ फलो गरेर चाहिँ अनि दाइ अनि पुरा त्यो हाइड्रो साइड्रो बेचेर अनि ड्यामडुम त्यहाँ स्टप लस गरेर बसेको मान्छे हो, अनि कहाँ बोल्न सक्छ त नि अहिले?
तर हान्सो राजालाई पनि नराम्रोसँग गाली गर्नुभयो यार मन्जिल दाइले कमेन्ट, होइन राजा?
के आरोप के आयो रे भाइ? म के त सुनिनँ कि के भयो यहाँ म।
ए ल ओ नोटोरियस दाई बोल्नुहोस् त तपाईँ,
ल ल भनौँ त भनौँ, के हो खास आरोप?
नोटोरियस दाई तपाईँ बोल्नुहोस् त।
तपाईँ स्याडो भन्ने तपाईँ नै हो मन्जिलजी भनेर सोधेको क्या।
होइन, म त्यस्तो स्याडो छाया त्यस्तो होइन, हेर्नुहोस्, म मन्जिल मन्जिल नै हो। यो भएर चाहिँ अब खास आरोप चाहिँ के हो स्पष्ट पारौँ।
हो कि होइन भनेर क्या, आवाज सुन्न, आवाज जस्तै लगाएर सोधेको मात्रै क्या।
तपाईँ चाहिँ हेर्नुहोस्, तपाईँ चाहिँ अब उहाँ मन्जिलजी तपाईँलाई के आरोप लगाउनु भयो भने चाहिँ नोटोरियसजीले चाहिँ तपाईँ चाहिँ स्याडो भन्ने मान्छे हो भनेर आरोप लगाउनु पहिलो आरोप है।
होइन, आवाज उस्तो उस्तो मिल्न सक्छ। भन्नुहोस् भन्नुहोस्
दोस्रो आरोप चाहिँ तपाईँ चाहिँ माथि बसेर स्याडो, यदि तपाईँ स्याडो भएको खण्डमा तपाईँले चाहिँ बुम बुम एमसिसी आउँछ, बुम बुम के के आउँछ भनेर प्रचार गर्नुभयो भन्ने आरोप लगाउनु भएको छ। ल अब पहिलो आरोप नै होइन भनेपछि दोस्रो आरोप त लाग्दै लागेन तपाईँलाई। ल सकियो होइन त?
हो यो चाहिँ यो सक्यो।
यो के अरे, यो एमसिसी आउनेलाई बुम बुम चाहिँ मैले चाहिँ भने होइन होइन। एकचोटि चाहिँ मैले चाहिँ मार्केट यो टाइममा चाहिँ बेच्यो भने चाहिँ अहिलेको जुन बेचेको पैसाले त्यसको चाहिँ डबल किन्ने किता किन्ने ठाउँमा चाहिँ मार्केट पुग्छ कि भने हो होइन। त्यो सुन्नेहरूलाई मात्र थाहा छ त्यो चाहिँ। तर मैले चाहिँ यो बुम बुम भन्ने, हाल्ट भन्ने, यस्तो अङ्क तोक्ने, तल यति माथि यति चाहिँ मैले चाहिँ कहिले अनि यो स्टक प्रचार गर्ने यो चाहिँ मेरो काम भएको छैन अहिलेसम्म। त्यो चाहिँ कोही अब त्यसो सुनेको हुनुहुन्छ भने चाहिँ भन्नुहोस्, कुरो क्लियर छ।
ल नोटोरियस सर, ल अब तपाईँको पालो।
ठिक छ अब।
ल
मन्जिल दाई, तपाईँले त्यो भ्याकुता जस्तो त्यो डिबी बोकेर हिँड्ने मान्छे र अनि एउटा नरपिचास त्यो प्रभु दाई हुनुहुन्छ होइन, भएको
अनि नरपिचास भनेपछि प्रभु दाइ चाहिँ किन भने भाइ तिमीले?
ए नरपिचास भनेपछि प्रभु दाई कसरी हुन्छ हो राजाश्री? तपाईँ चाहिँ डराइ डराइ भन्नुभएको छ यार।
नाइँ होइन, यस्तो फेरि होइन, म अलिकति एकदम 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 त्यो ऊ छ होइन मेरो होइन, ल not just प्रभु है।
रेस्पेक्ट गर्ने रेस्पेक्ट गर्ने।
अँ ल ठिक छ मन्जित दाई, दुईजनाको कुरा सुन्ने चाहिँ तपाईँ डुब्नु भयो कि नै, ल भन्नुहोस् त। मैले सुनेको छु है दाइ, फेरि यो कुरा मन्जित दाई होइन, त्यो कुरा चपाएर यताउति कुरा चाहिँ नगर्नु दाइ, जे छ होइन के भन्छ प्रोफिट आएको त्यसलाई ठ्याट कुरा भन्छ कि के भन्छ?
म यस्तो के हो भाइ भने मैले चाहिँ अरूको कुरा फलो गरेर चाहिँ म लगानी गर्ने मान्छे नै होइन होइन।
हो त्यही भन्छ, एकदम एकदम एकदम
यिनीहरूले 1800मा बेच्ने भने हुन्, अहिले चाहिँ अब अहिले के अरे किन्ने बेला बेच्ने भन्छन्, बेच्ने बेला किन्ने भन्छ, यस्ताको चाहिँ फलो नै गरिँदैन। यिनीहरू के हो भने अब यो टाइम नपुग्दै पखेटा पलाएपछि चाहिँ अहिले पखेटा झरेर चाहिँ कतातिर उत्तानो पऱ्यो भने थाहा छैन, त्यो चाहिँ क्लियर छ।
गरिँदैन।
ल भ्यागुतो भनेको अर्को यहाँ भ्यागुतै बोकेर आउनुभयो त।
समय सुन्नु न सुन्नु सुन्नु न सुन्नु, समय सन्दर्भ परिस्थिति जस्तो भए पनि सधैँ सत्य हुने चिज भनेको ध्रुव हो।
ओके भाइ।
ध्रुव सधैँ सत्य हुन्छ। हामी सबैले भनौँ ध्रुव सत्य हुन्छ।
अब तपाईँलाई चाहिँ कति न माथि उठाए जस्तो लाग्यो होला पाण्डे दाइ, ठोकिरहेछन् तपाईँलाई पनि, के को यहाँ चुप लाएर नबस्नुहोस् तपाईँ पनि। सबैभन्दा सत्य ध्रुव भनेर चाहिँ ठोकेको थाहा छैन, अब कति न मलाई माथि चढाइदिए भनिराख्नु भयो होला तपाईँ चाहिँ होइन? ऊ आफ्नो पालामा त फेरि कहाँ बोल्ने हो र? अघि त मन्जिल दाईलाई त उक्साइराख्नु भयो त अनि।
होइन होइन, मलाई कसैले माथि चढाएर म माथि नि चढ्दिनँ। हेर प्रभु भाइ, मेरो आफ्नै लय छ होइन, बुझ्यो नि।
प्रफिट भाइ त रुँदै थियौ त अस्ति। प्रफिट भाइ हेन्जोले डुबाइदियो मलाई प्राइभेटमा बोलाएर भनेर। के हो प्रफिट भाइ?
अब यो मान्छेले फेरि कहाँ के सुन्ने यस्तो कुरा, खोइ कहाँको कुरा हो दाइ?
को बोलेको यो फेरि?
तपाईँ सुतेर सुतेर बोल्दै हो र अहिले?
यो चाहिँ के हो?
सुतेर बोल्दै हो दाइ तपाईँ सबैको दोष दाइ?
होइन होइन, म भर्खर।
यो के हो? एमएसँग खेतीपातीको कुरा भनेर के हो यो?
खोइ दाइ, अब कृषि कृषि प्रधान देशमा अब एमए दाईसँग अलिकति खेतीपातीका कुरा गरौँ भनेर पनि होला नि त।
के हो? कसले राख्यो?
तपाईँ पोजिटिभली लिनुहोस् न दाइ, सबै कुरामा किन तपाईँ खनिनुहुन्छ यसरी?
यस्तो टाइटल चाहिँ एमे दाइ, एमे दाइ, यस्तो टाइटल चाहिँ प्रोफिट भाइले नराख्नु पर्ने हो, तर राखे।
एमएसँग खेतीपातीको होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ, ल ठिक छ ठिक छ। एमएसँग खेतीपातीको कुरा, खेतीपातीको कुरै भएको छैन अहिलेसम्म। बचत गर्नु है, बचत गर्नु, राम्रो गर्नु, बचत गर्नु, सुरक्षित हुनु। गर्मी छ, गर्मी छ है, गर्मी छ, साह्रै गर्मी।
ल एमएजी गर्मी छ, विचार गर्नुहोस् है, बाहिर धेरै गर्मी रहेछ, विचार गर्नुहोस् है।
गर्मी छ होइन, चित्त दुखेको छ, एकजना मर्या छ, मान्छेहरू मर्या छ, बित्या छ, नेपाली बितेको हल्ला।
होइन, पानी चाहिँ खानु है। त्यो एग्रीमा काम गर्नेले चाहिँ पानी चाहिँ टन्न खानु, बेला बेला रेस्ट पनि लिनु, हेडसेट लाउनु।
एग्री होइन, सबै ठाउँमा नेपाली अल ओभर नेपालमा, अल नेपालमा पनि।
होइन होइन, घाममा काम गर्ने डिहाइड्रेसन बढी हुन्छ क्या एमएसआर, त्यही भएर भनेको। घाममा काम गर्नेहरूको पसिना हुन्छ।
होइन, हुँदैन, त्यो होइन, हुँदैन, त्यो केही हुँदैन। मलाई चाहिँ एउटा डर लागिरहेको थियो कि 8 वर्ष 9 वर्ष आएपछि अन्तिममा मान्छे मर्छन् कि, अब म पनि मर्छु कि जस्तो लागिरहेको थियो कि।
त्यो घाम त दोष मात्रै
अस्ति
हो, अन्तिम
मान्छेको नै अब दारू सारू हान्ने त अब गल्ती
होइन कि अस्ति
अन्तिममा मान्छे मर्ने
गर्ने पनि हुन्छ नि।
के
नै हो। हो
अन्तिममा आएपछि के त्यो कस्तो लागेको थियो भने अन्तिममा आएपछि घर जाने
हो हो, अन्त्यमा आएपछि मान्छे मर्ने नै हो।
त्यो होइन कि घर जाने बेलामा के
हो
मान्छेको एमे दाइ, मान्छेको अन्तिम दिनमा चाहिँ मान्छे मर्छ है एमे दाइ।
हो, लास्टै फिनिस नै हो।
मलाई एउटा डर लागिरहेको थियो कि हिजो अस्ति कस्तो गर्मीको कस्तो ह्याप ह्याप बनायो।
त्यो हिट स्ट्रोक हान्छ है, विचार गर्नु, हिट स्ट्रोक।
म त घरै जानु। हँ? होइन, म
आज चाहिँ गर्मी रहेछ एमए।
आज गर्मी छ नि त, एकदमै एकदमै गर्मी छ यार, फुल गर्मी छ, गर्मी छ, सुरक्षित हुनु, सुरक्षित हुनु है त।
तपाईँहरू यो गर्मी गर्मी जाडोको कुरा गर्दै हुनुहुन्छ होइन, त्योभन्दा पनि बरु हाम्रो एमए दाईको सुनौँ। अब आइतबार के हुन्छ, के गर्ने हामीले, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने?
अनि ओके भाइ, तिमी त एमएलाई भेट्न जान्छु भनेर कुरा गर्दै थियौ, कुरो के हो?
म त छैन दाइ, एमए दाईले त भेट्छु भनेको छैन दाइ, छैन
एमए दाईलाई
को
दाइले गलत सुन्नुभयो होला।
भेट्न जाने होइन, बरु ताउरेले चाहिँ सबैलाई कम्पनीमा आएर कोरियामा हुने जतिको सबै कम्पनीमा जाँदै घुस्दै हान्छु भनेर चाहिँ त्यो मान्छेले चाहिँ पुरै हामीलाई चाहिँ टर्चर दिइरहेछ दाइ होइन?
अँ सचित दाइ होइन, ताउरे दाइले के रे थाहा छैन?
खै त
एड्रेस मात्र भन् भाइ, त्यहीँ आएर ठोक्छु रे, त्यस्तो चाहिँ भनेको थियो
ठोक्छु रे दाइ।
ल मैले त अस्ति एड्रेस पनि लेखेर दिएको है
ताउरे दाइले। मैले पनि
तर
ताउरेजीलाई।
दिएँ।
तर ताउरेलाई भनिदिनुहोस् दाइ, ताउरे त जाँदाखेरि एक्लै नजा, दुई तिनजना जा भनेर चाहिँ भनिदिनुहोस् ल।
अब ताउरिया कुरा नगरौँ प्रफिट भाइ।
म सिम्पल म
अनि प्रफिट भाइलाई हान्ने तिनजना चाहिन्छ त,
I'm so सिम्पल है।
ताउ
म सिम्पल छु है।
एक एकजनाले हान्नु फेरि।
I'm so सिम्पल है।
हाम्रो सिम्पल चाहिँ कहाँ गए आज?
ल पाटे तग्लु आइसक्यो लक्ष्मी दाइ, अब तपाईँ होसियार हुनुपर्छ। यसले कि त तपाईँलाई हान्ने कि त मलाई हान्ने, यसले
हानिसक्यो है, हानिसक्यो।
कमेन्टमा ठोकिसक्यो होला यता फेरि यसले मुख छाड्यो। ल हान्जो राजा आइसक्नु भएको छ। ओके राजा, अब कुरो के हो खास, प्रभु बानिया र हान्जो राजा चाहिँ दाजुभाइ हुन् कि नै, त्यतिर जानुहोस् त।
होइन होला, मलाई त हो जस्तो लाग्छ है। त्यो त्यो नेपालमा चाहिँ सचिव दाइ, यो नागरिकता त्यो आफ्नो त्यो सरनेमहरू चेन्ज गर्नु मिल्छ कि दाइ, मिल्छ कि नाइ दाइ?
मन्जिल दाइलाई चाहिँ के लाग्छ कुनि?
जस्तो आफ्नै दाइ चाहिँ लाइक नेवार अनि भाइ चाहिँ अनि फेरि लिम्बू, त्यस्तो बनाउनु मिल्छ कि नै दाइ, सचिव दाइ?
खै, अब मैले चाहिँ कता हिजो कि अस्ति पनि त्यही कुरा यसो खोजेको थिएँ होइन।
उहुँ।
यो चाहिँ मिल्दैन, तिमीलाई चाहिँ मिल्दैन ल, तिमीलाई चाहिँ मिल्दैन, त्यति मात्रै बुझ ल।
खै के हो के हो, कुरा पनि एउटै एउटै।
नागरिकता चाहिँ सच्याएका छन् है सर, कसैले त्यो राणाबाट शाही बनाएका छन्, यो त भएको छ सच्याउने क्रम।
चाहिने कुरा गर्दैन नि।
ल यमे दाइ तपाईँको कुरा आएन कि आज अलिकति खरो पारामा आउनु पर्ने थियो खास।
अनि अहिले हामीले सबैले नचाहिने कुरा गरिरहेछन्, तपाईँ चाहिँ अब चाहिने कुरा गरिदिन्थे हामी दाइ।
अब चाहिने कुरा चाहिँ हेन्जो बोरोको टेक्निकल एनालाइसिस हेरौँ सुनौँ होइन, अब के हुन्छ अब चाहिँ मार्केटको कुरा।
मन्जिल दाइ, म तपाईँलाई एउटा कुरा भन्छु दाइ होइन, यो चियापत्ती यो होइन
तर मसँग त स्क्रिनसट नै छ, मन्जिल दाइले चाहिँ च्याट बक्समा हान्जो राजालाई गाली गर्यो कसम चाहिँ। अहिले यहाँ चाहिँ तपाईँ चाहिँ चेपारे नगर्नु है दाइ।
होइन होइन, एक एकैछिन त्यो हावा कुरा नगर्नु परिरहेको छ तपाईँ किन गाली गर्दैन यार?
ल ल
किन गाली गर्दैन?
हो,
किन गाली नगर्ने अनि?
किन नगर्ने भन्ने कुरो हो के।
लक्ष्मी दाईलाई कसैले गाली गर्छ यहाँ आएर? सचिव दाईलाई कसैले गाली गर्छ?
गर्छ
गर्दैन नि त।
खै गाली गरेको सुनौ न हौ, मलाई गाली गर
हेन्जोलाई किन गाली गर्यो? तर म एउटा सजीव दाई एउटा कुरा के हुन्छ दाइ होइन, यो यदि भोलि अब होइन फ्युचरमा गएर अब आफ्नो छोराछोरीहरू हुन्छ दाइ होइन, आफ्नो फ्यामिलीहरू अब त्यो त छँदैछ होइन दाइ होइन, यो चिया खुवाउने बेलामा चाहिँ यो चियापत्तीको चाहिँ अब कस्तो खालको चियापत्ती हो दाइ होइन, ए प्लिज त्यो युकेतिरबाट आएको चियापत्ती हुन्छ प्लिज है, त्यो राखेर चाहिँ नखुवाउनु है दाइ।
हो, एकदमै राजा कुरा पनि ठिक छ।
के नै भर्न आँट्यो होला, गाली नै गर्नु आँट्यो होला मलाई भनेर सुनेर बसेको त चियाकै कुरा निकाल्यो फेरि।
अब
होइन हेन्जो भाइ,
तर तपाईँको चाहिँ होइन,
हजुर दाइ।
म हेन्जो भाइ जस्तो गिरेर कहिले पनि बोल्दिनँ।
ए होइन, कसरी बोल्नुपर्ने हो अनि?
छैन छैन छैन।
ओके दाइ यार, यसो सिकाउनु पऱ्यो यार भाइहरूलाई। अब भर्खर भर्खर हामी चाहिँ नि यङ टोलीहरू होइन, यङ टोली
तर सोनम भाइले चाहिँ माथि आएर नमस्ते समस्ते टक्राइरहेको हुन्छ होइन ओके राजा हामीलाई।
हो हो हो,
तर यो हान्जो भाइले चाहिँ कहिल्यै छैन राजा राजा भनेको छ यार दाइहरूलाई यार।
यसो यङ टोलीहरूलाई होइन, लक्का जवान 19 फाउन्टेनमा चाहिँ अब यहाँ तकमा लाउने बेलामा चाहिँ तपाईँहरूले अनुशासन नसिकाएर के हो, गाली मात्रै गर्ने हो, भाइहरूलाई थर्काउने हो?
मलाई थाहा थियो क्या,
तर मन्जिल दाइले कमेन्टमा
दाजुहरू यस्तो भएपछि भाइ कस्तो हुन्छ यार?
मलाई थाहा थियो कि हेन्जो भाइ यहाँ आउने, हेन्जो भाइ मन्जिल दाई तपाईँ एकैछिन बोल्नुहोस् त मन्जिल दाई।
What do you expect my bro? हजुर, मन्जिललाई गाली गर्नु, मन्जिललाई होइन, मलाई गाली एकछिनै होइन, म त हजुर म चाहिँ यो गालीप्रतिको इम्युनिटी अलिक स्ट्रङ बनाउनु पर्ने छ कि।
होइन मलाई चाहिँ एउटा के होइन, गाली होइन, गाली होइन, मेरो एउटा के अरे यो
मन्जिललाई जाओस् यार, तपाईँहरू पब्लिकले आज भोट दिनुहोस् यार, के के मामा मुमु सब दिनुहोस्।
होइन गाली, त्यस्तो गाली म छाडा छाडा बोल्ने के पनि गर्दिनँ होइन भाइ। अझै सिस्टममा कुरा गर्छु होइन, कहिले काहीँ बोल्छु।
हो एकदम।
तर मेरो जिज्ञासा चाहिँ
ए यो रिमुभ नहान्नु न यार, तपाईँहरू कसलाई रिमुभ हान्नु यार, मान्छेले म्यासेज
मेरो
ए
गरिरहेको छ।
जिज्ञासा भनेको चाहिँ के हो भनेदेखि नै त्यो हेन्जो भाइले चाहिँ अब चाहिँ के अरे स्टकहरू के किन्यो कि के छ, 2450 कुट्या हो कि के हो भनेर मेरो त्यो जिज्ञासा मात्रै हो है।
होइन ल, ए तपाईँहरू सब कान बहिरीहरू कान एकचोटि अलिकति मिलाएर आउनुहोस् दोकान के अरे हस्पिटल यार, त्यत्रो ब्याङ्किङ फाइनेन्स किन्नु भनेको कसले सुन्दैन यार।
हेन्जो भाइ, हेन्जो भाइ के छ हेन्जो भाइ?
अनि ब्याङ्किङ फाइनेन्स चाहिँ किन्नु भन्ने अनि मार्केटले अनि 2450को चाहिँ मिल्दैन क्या भाइ।
अनि हेन्जो भाइ एक मन्जिल दाई मलाई नि यसमा चाहिँ मलाई एक मलाई हेन्जो भाइ यसमा चाहिँ मलाई बोल्नु मन लागेको छ।
ए त्यसको लजिक बुझाउँदा पनि नबुझ्ने तपाईँहरू थट। हजुर हजुर दाइ भन्नु। हजुर दाइ,
अनि त्यो हाइड्रो चाहिँ 3100 भनेको चाहिँ अनि कसले हो?
हाइड्रो पनि 3100 मैले भनेको। अब ओके राजा, अब यस्तो रकेट साइन्सहरू ओके राजालाई बुझ्न अलिक गाह्रो पर्छ।
अनि इन्डेक्स पनि 2450 भन्ने के हान्जो भाइले राजा इन्डेक्स पनि
2450 त भनेकै हो नि, 2450देखि 2500सम्म।
हेलो भाइ, एउटा कुरा सुन ल।
ए भन्नु न यार दाइ,
के छ हेलो भाइ?
ठिक छ यार, निकै दाइ ठिक छ यार,
ल भयो, छोडिदियो त्यो कुरा गर्दिनँ म। के छ अरू हालखबर सुनाउन?
ठिक छ ठिक छ। 16 इयर्स ब्रेकआउटमा पनि फस्नु भने दाइ यार के भन्नु यार, भन्नु न।
सर, हेर्नु सर, तपाईँलाई गाली गरौँ म मिठो भाषामा?
हुन्छ दाइ हुन्छ, म त हेर्नुहोस् सबले गाली गर्नु भन्छु है।
तपाईँ ठिक लाग्छ मलाई 3200 भन्दा, तपाईँ ठिक लाग्दैन मलाई 2500 भन्दा।
हुन्छ,
एकदम राम्रो दाइ, यस्तो कविता तपाईँले
यसलाई चाहिँ
त्यो 2500 भने चाहिँ
जान्नु हुँदो रहेछ यार।
गाली होइन,
अनि नभनिकन
अलिकति माथि भयो कि यो 2450 हो क्या, अलिकति माथि नभनाउ न यार।
240 भोल्ट नै हाने त के हो?
होइन ठिकै छ। दाजुहरू पनि निकै बुढो हुनुभएछ भन्ने कुरा यसरी पनि बुझिन्छ होइन, फोकस भन्ने कुरा छैन होइन।
होइन, मिठो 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 गाली हो क्या, गालीको मिठास छ नि त गाली।
हेन्जो भाइले के भनेको छ ध्यान छैन, हेन्जो भाइले बजार राम्रो छ भन्दा पनि पैसा कमाउन सकेको छैन है। 3200को टुप्पो पुगेर कन्सल्टेसन हुँदै गर्दाखेरि बुल सुरु भयो भन्छ।
ए भाइ,
म एउटा कुरो भनिदिन्छु ल, म आज एउटा कुरो भन्छु।
1800देखि 2200को घरबाट निस्केको अहिले होइन है, अब बुल सुरु भयो 3200को।
ए म एउटा कुरा भन्छु अनि लक्ष्मी दाईलाई बोल्न देऊ ल एउटा कुरा।
ला ए बोले बोले गर्ने यार, बोलेर मात्रै जित्ने
ए ल जाओस् न त,
ल लक्ष्मी,
हुन्छ। म एउटा कुरा भन्छु, फाइनल कुरा है।
भर्खर आएको बोल्नु परेन।
ए मैले बैङ्क त बढ्छ भनेको थिएँ, बजार चाहिँ 2450 र बैङ्क चाहिँ बढ्छ भन्नु भनेको यो जन्ती मात्रै
हो दाइ, मैले यही कुरा चित्त नबुझाएको कि दाइ हो।
गएर बेहुली लिएर आइगयो नि, बेहुला किन लानु भने जस्तै हो क्या त्यो।
त्यस्तो ढोङ्गी कुरा हो क्या दाइ त्यो।
तपाईँहरू नै विज्ञ, तपाईँहरू विज्ञ होइन।
तर तर हेन्जो भाइ होइन, हेन्जो भाइ मलाई नि कसम कति कुराहरू चित्त बुझाएको छैन हेन्जो भाइ होइन।
हेन्जो भाइ चाहिँ हजुर हजुर दाइ ओके दाजु, तपाईँ अब रेजिस्टेन्स बायर सपोर्ट सेलर भएपछि कहाँ चित्त बुझ्छ त हौ। अनि प्रोफिट राजाले यस्तो दामी दामी स्क्रिप्टहरू दिँदाखेरि चाहिँ उता सोझो
होइन होइन हेन्जो भाइ होइन,
हेन्दो हेन्दो एकछिन हेन्दो,
खाँदै बस्ने।
हेन्जो भाइ
हजुर भन्नु न दाजु।
एउटा कुरा सुन सुन, एउटा कुरा भन्नु।
प्रफिट यो हेन्जो भाइको फेरि एउटा बानी नराम्रो छ कि, अब मलाई प्रफिटसँग जोडिरहेको कि, प्रफिटसँग मेरो के कुरा हुन्छ हेन्जो भाइलाई थाहा छ नि।
हजुर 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 भन्नु न भन्नु न। ए प्रोफिटले गर्दा पनि तपाईँ पैसा बनाउन सक्नुहुन्न भने त अब ओके दाइ तपाईँ त फिनिसै हो यो बुलमा।
ए हेन्जो भाइ,
हजुर हजुर ओके दाइ भन्नुहोस् के हो कुरो, के हो ल भन्नुहोस् न त ओके दाइ यार
होइन, म भन्छु म राखौँ कुरै। होइन होइन,
हेन्जो भाइले के,
के हो?
यस्तो क्या, सुन्नु न।
यो हेन्जो भाइले मुखले बोल्छ कि के, कस्तो कस्तो खालको चिया खान्छ यो भाइले यार, साइको साइको मात्र कुरा गर्छ त यार।
खोइ म पनि अचम्मै छु होइन, यसो रक्सी खाने
खै यार यहाँनिर
बुझ्दैन आफूले
बानी भएका
को साइड।
बोलेको त मैले यो
भए।
हजुर
बोलेको भन्नेमा।
होइन, पालो पालो बोलाउ न, अलिक बुझिएन क्या, बुझिएन क्या, अलिक पालो पालो गरौँ।
ए राजा यार,
अँ ल अलिक ल जाओस् न यार एक दुई शब्द फेरि।
जस्तो लक्ष्मी दाईलाई म भने होइन, लक्ष्मी दाईले पनि भन्नुभयो क्या, लक्ष्मी दाईको कुरामा
ल मेरो टपिकमा कुरा आइरह होइन, मेरैसँग कुरा आइरह, मैले सोधेँ त नि।
अर्को आयो फेरि उसको टपिकमा कुरा आयो।
अधिकार त मेरो हो नि, त्यसमा टपिक मेरै चलिरह।
तपाईँको त उतापट्टि रुममा तिनजनाले फोटै हालिरहेको हो दाइ, किन तपाईँको फोटो त्यसरी राखेका केटाहरूले?
ल ह्यान्डल।
कुल्ली कुल्ली भनिसक्यो दाइ, कुल्ली भनिसक्यो अर्को।
ल ल ल, मैले ह्यान्जोलाई क्वेसन सोधेँ, ह्यान्जोसँग चाहिँ म कुरा गर्न पाएन।
अँ सोध्नु न दाइ। ए हुन्छ नि दाइ,
ह्यान्जो
यमे कोरियामा, यमे
हामी कुरा गरौँ न।
भाइ भनौँ कि दाइ भनौँ ल?
कोरियामा, यमेको बिहे नेपालमा।
ए लक्ष्मी दाइले कुरा काट्नु।
बैङ्क बैङ्क बढ्ने,
एकछिन हौ, क्वेसन सोध्नु दिनु न हौ तपाईँहरू यार, के साह्रो
एउटा क्वेसन
बैङ्क बढ्ने
बोल्यो एकछिन।
सोध्छु क्या म।
नेप्से 2450 झर्ने, यमे कोरियामा, यमेको बिहे नेपालमा, त्यही हो।
एमए भनेको चाहिँ के हो? मास्टर्स इन एग्रिकल्चर हो त एमए?
ल अँ होइन एकछिन न पर्खनु न। यहाँ क्वेसन के थियो यार?
एमए भनेको सबभन्दा कुरा ठुलो कुरा के हो भन्दाखेरि त्यो होइन, ह्यान्जो तिमीलाई लगभग लगभग 3 हप्तादेखि मैले कुरा गरिरहेको सुनिरहेको छु कि
हजुर दाइ
why everybody चाहिँ त्यो नेगेटिभ पर्सेप्सनबाट कि एउटा ग्रुपले चलाएर तिमीलाई गाली गरेर उसलाई फाइदा उठाउन खोज्या हो कि?
एक्ज्याक्टली एक्ज्याक्टली एमए दाइ जसरी बुझ्ने मान्छेले पैसा कमाउँछ है ल।
होइन, मैले सुनिरहेको हुन्छु नि त, त्यो दिमागमा त आउँछ नि त। यो ग्रुपमा आएपछि ह्यान्जोले यस्तो भनेको थियो, ह्यान्जो खराब भएको थियो, ह्यान्जोले के भन्नुहुन्छ भनेर चाहिँ त्यो चाहिँ किन भने होला?
यो चाहिँ म्यास, यसलाई चाहिँ के भन्छ भने म्यास साइकोलोजिकल के भन्छ सेन्टिमेन्ट म्यानिपुलेसन भन्छ कि, बुझ्नुभयो नि। यसलाई चाहिँ using Hanzo as an scapegoat, बुझ्नुभयो नि। स्केप गोट भनेको के हो यसो खोज्नुहोस् होइन। But this guys are failing very badly, that's why they are very frustrated, बुझ्नुभयो नि।
होइन, मैले सुनेको
फ्रस्ट्रेसन छ म बुझ्छु, म्यानिपुलेट गर्न खोजेको हो ह्यान्जोलाई यस्तो भनेर चाहिँ नि अब धेरैलाई टोपी लाउन आँटेको छ, त्यो कुरा त देखि नै रहेछौँ। अब त्यही हो, अल the best सबैजनालाई।
ह्यान्जोलाई म्यानिपुलेट गर्न खोजे हो कि ह्यान्जोको माध्यमबाट?
ह्यान्जोलाई म्यानिपुलेट होइन, ह्यान्जोलाई चाहिँ using as an scapegoat. यसको कुरामा ह्यान्जोलाई यस्तो उस्तो भनेर म्यास सेन्टिमेन्ट म्यानिपुलेसन भइरहेछ यहाँ क्लब हाउसमा होइन, रिटेलर्सहरूमा होइन।
अँ अझ अझ आमा।
अब अझ तपाईँ पनि परिसक्नु भयो क्या, तपाईँ पनि लास्टै इमोसनल्ली खासै स्ट्रङ हुनुहुन्न रहेछ भन्ने कुरा चाहिँ भेटेँ।
2700 ए भाइ, 2704।
त्यसै तपाईँ चाहिँ जेपी 225को 16 इयर्सको ब्रेकआउट भन्दै धर्का गरी पनि फस्नु भएको त्यही कारणले हो जस्तो लाग्यो दाइ होइन।
सुन्नु सुन सुन्नु सुन्नु, एकछिन होइन, राम्ररी कुरा गर्नु। के को ब्रेकआउट, के को ब्रेकआउट हो ल भन त फेरि, के को ब्रेकआउट हो?
होइन, गाली गरेर होइन,
निकैको ब्रेकआउट 16 इयर्स।
त्यो निकैको भाइ स्टक हेर्नु क्या, नेपाल जस्तै हो निकै।
ह्यान्जोलाई गाली होइन, ह्यान्जोले ग्रुप चलाउने भनेर गाली गरे हो कि गालीलाई?
ह्यान्जोलाई चाहिँ गाली गरेर अलिकति पब्लिकली म्यानिपुलेट गर्न खोजिरहेको छ रिटेलर्समा।
सुन न, गाली होइन भाइ, सुन सुन होइन, सुन न, बोल्नै दिँदैन त यार
ह्यान्जोले बाटो सही देखाउनु खोज्दा खोज्दै पनि तपाईँहरू यसो याद गर्नु होला होइन, यहाँनिर ग्रुपिजम बढी भइरहेछ होइन। ग्रुप ग्रुपले ह्यान्जो भाइलाई के के भन्दै एकछिन बोल्नु दिनु नसकिहालौँ फ्लोमा जाँदाखेरि।
यस्तो हुन्छ कि भाइ, सुन, तिमीले सक्दैनौ क्या, तिमीले धेरै टाइम लाग्छ।
अब त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँहरू आफै बुझेर चल्नुपर्ने हुन्छ, नत्र योचोटि टोपी लाउने धेरै हुन्छ।
ल सुन, तिमीले सुन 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 सुन,
तपाईँहरूले ढाका टोपी होइन, तपाईँहरूले फलामे टोपी लाउनुहुन्छ, हेर्नुहोस्, त्यति भनिदिन्छु। धन्यवाद।
दाइ, तपाईँ टेक्निकलको एनालाइसिस बाहेक,
2760 बजार हुँदा पनि एकछिन यो एमएजीलाई चुप लगाउन यार, एकछिन म क्वेसन गर्न भनेको यार,
तपाईँको टेक्निकल एनालाइसिस बाहेकको
हजुर हजुर,
बोल्नै दिँदैन नि।
बाह्य अर्थमा तपाईँले कुरा गर्न के कुरा राख्न सक्नु? टेक्निकल बाहेकको अर्थ कुरा गर्नुहोस् ल आज।
मान्छे भएपछि जेमा आफ्नो ज्ञान छ त्यसैबारे बोल्नु भन्छ, त्यो बाहेक अरू बोल्नु भनेको चाहिँ होइन कुकुरले भुके सर हो भन्छ होइन।
जो मान्छे तपाईँ टेक्निकल नपढ्दाखेरिको त्यसको घाटा र त्यसको फाइदा बेफाइदा बताइदिनु नि त नि।
अब हामीलाई त्यो भनेर के गर्नु हो, यहाँनिर सबैजना घाटामै जान्छ नभए।
होइन होइन, तपाईँ जतिखेर तपाईँले टेक्निकल
अब यति बुझ्नुहोस् न, हाम्रै सर्कलमा सधैँ बोलिराख्ने ओके राजा, न ग्रुप छ न के छ, तर पनि हाम्रै सर्कलमा यस्तो ट्रस्ट तरिकाले बोलिराख्दाखेरि त ऊ
उहाँ घाटामा
हेर्दै गर्नुहोस्। अब उहाँ त सधैँ घाटामै,
हुनुहुन्छ उहाँ।
हामीले दाइ र हिन्दूको त किन्ने भनेको चाहिँ त्यही हो, रेसिस्टेन्टमै किन्ने हो, सपोर्टमै बेच्ने हो है।
ए एमए दाइ,
क्लब हाउसमा त त्यही त हो, प्रायः रेजिस्टेन्स बाहिर सपोर्ट सेलर त छन्।
राजा राजा ओके राजा, तपाईँले मान्छे फेर्नुपर्ने देखिरहेको छु यार, मलाई झ्याउ लागिसक्यो यार।
त्यही त मलाई यो हुन्छ नि अहिले मलाई अहिले
हेर्नु भाइ, यस्तो हो क्या, के भनेको तिमीले आफ्नो पर्सपेक्टिभमा हाल्छौ, तर मान्छेले ओभर विश्वास गर्न थालेपछि तिमीलाई प्रेसर।
ए ओभर विश्वास गर्ने एउटा मान्छे यहाँ लिएर भन्नुहोस् कि हेन्जो भाइले 1830देखि बढ्दै गर्दा कसले कमाएर अस्ति 2450देखि बजार राम्रो छ भन्दै गर्दा कसले कमायो, ल्याउनुहोस् त्यो मान्छे यहाँनिर।
सुन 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 न, बोल्न त देऊ यार, बोल्नै नदिने। 2425लाई छोड न भाइ, सुन तिमीले सुन सुन सुन, ए मेरो, तिमी मेरो कुरा सुन न,
त्यति ल्याउनु सक्नुभयो भने चाहिँ ल ठिक छ, हेन्जो भाइले भन्दाखेरि पनि बेचेको रहेछ है। ल
अँ,
एउटा पहिला मेरो कुरा राख्न देऊ न यार, तिमी कुरै राख्न नदिने भाइ।
हजुर हजुर हजुर, ल ल हुन्छ हुन्छ दाइ ल।
सुन, तिमीले त्यो चार्ट इम्फेसिस गरेर कति दिन मान्छेलाई यहाँ आएर राख्यो भने त त्यो चार्ट 10-15 दिन, 2 हप्ता राख्यो।
ए सोधेको सोधे गरेपछि भन्नु परेन, सोधेको सोधे गरेपछि
हो, राख्यौ नि त, राख्यौ नि त।
ए यार यो यो
हजुर
त्यो सुन न, सुन न, सुन, होइन होइन, एकछिन, ओके ओके, एकछिन न।
मान्छेलाई लाज भन्ने चिजै हुनुपर्छ यार, महाकसम भनेको यार, ठ्याक।
ह्यान्जोले जस्तो
ए राजा नछोड्ने कसैले, एकछिन एकछिन भन्दा तपाईँ चुप नलाग्नुहोस् यार।
अरे यो नउक्साउनु यार प्रफिट भाइ, एकछिन कुरा राख्न, राम्ररी कुरा राख्नु त यार, एकछिन न बोल्न देऊ न।
जाओस् न यार दादै हो हजुर।
ह्यान्जोले 2 हप्तासम्म, सुन न, ह्यान्जोले 2 हप्तासम्म यहाँ आएर कन्टिन्युसली त्यो आफ्नो स्ट्यान्ड त राखेको हो क्या, होइन? अनि त्यो मिलेन भनेपछि उसले पनि मिलेन भनेर त भनिदिनुपर्छ है, त्यति भन भनेको मात्रै हो।
तर तिमीहरूले कुन मान्छेलाई
त्यो लेजिटिमेट एक्सपेक्टेसन पनि हुन्छ क्या ह्यान्जो, किनभने ट्रस्ट हुन्छ नि त तिमीलाई कतिको।
डराउँदैछौ कि